नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानको स्मरण गर्दै राष्ट्रिय एकता दिवस मनाइयो। राष्ट्रपति पौडेलद्वारा शाहको शालिगमा माल्यार्पण। राप्रपाको चियापान कार्यक्रममा प्रधानमन्त्री लगायत शीर्ष नेताहरूको जमघट। राष्ट्र निर्माता शाहले पुर्याएको योगदानको प्रशंसा।
हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ।
लगानी सम्बन्धी कानुन संशोधन लगायतका 3 अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस। सूचना प्रविधिको प्रयोग सहज हुने प्रधानमन्त्रीको विश्वास। जलवायु परिवर्तन विश्वव्यापी मुद्दा भएको अर्थमन्त्री पौडेलको भनाई। न्यूनीकरणका लागि साझा प्रयास गर्न सबैलाई आह्वान।
नेपालको भूमिका नगण्य रहेको छ।
नेपाल भारत सीमा क्षेत्रमा एसएसबीको ज्यादती बढ्दो। बिना कुनै जानकारी मोरङको धनापट्टी स्थित 10 गदा क्षेत्रमा डोजर चलाइयो।
होइन, माफी म माग्छु, होइन, आइन्दा यसरी हुँदैन उहाँहरूले।
र जय ट्रफी क्रिकेटमा लिग चरणको अन्तिम खेलमा पुलिसको फराकिलो अग्रता। मधेस विरुद्ध आर्मी 121 रनले अगाडि। अब खबरको सिलसिला प्रारम्भ गरौं पृथ्वी जयन्ती सम्बन्धी प्रसङ्गबाट। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा काठमाडौँको सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण कार्यक्रम गरिएको छ। कार्यक्रममा सहभागी भएकाहरूले इतिहासको सम्मान र संरक्षण गर्नुका साथै देशमा राज संस्था पुनर्स्थापना भए मात्र देश अगाडि बढ्ने प्रतिक्रिया दिएका छन्।
आज पुस 27 गते देशव्यापी रूपमा पृथ्वी जयन्ती मनाइएको छ। विशेष गरेर आज पुस 27 गते 303औं पृथ्वी जयन्ती मनाइरहँदा देशका विभिन्न ठाउँहरूमा कार्यक्रमहरू पनि गरिएको अवस्थाहरू छ। यसै क्रममा सिंहदरबार अगाडि रहेको पृथ्वी नारायण शाहको शालिगको अगाडि पनि विभिन्न कार्यक्रम गर्दै विभिन्न व्यक्तिहरूको उपस्थितिमा कार्यक्रमहरू सम्पन्न गरिएको छ। यहाँ उपस्थित विभिन्न व्यक्तिहरूले पृथ्वी नारायण शाहको दिव्य उपदेशको पालना गर्नुपर्ने, साथसाथै देशमा राजाको आवश्यकता रहेको भन्ने खालका आफ्ना अभिव्यक्तिहरू पनि दिएका छन्। त्यस्तै युवा पुस्ताले पनि पृथ्वीनारायण शाहको दिव्य उपदेशदेखि लिएर देशलाई कसरी उन्नतितिर लग्न सकिन्छ भन्ने विषयमा र इतिहासलाई भुल्न नहुने पनि उनीहरूले बताएका छन्।
तपाईँ यदि नेपाली हो भने तपाईँले पृथ्वीनारायण शाहलाई मान्नुहुन्न भने तपाईँले नेपाली त्यो नागरिकता लिने अधिकार छैन।
राजाको सम्मान होइन कि तपाईँको इतिहासको सम्मान हो। यदि तपाईँलाई नेपाली हुन छैन भने नेपाली नागरिकता चाहिँदैन, तपाईँलाई लाल पूर्जा चाहिँदैन, तपाईँलाई चाहिँदैन यो देशको जग्गा चाहिँदैन भने मात्रै तपाईँले राजाको विरोध गर्नुहोस्। किन त हजुरले भन्नुभयो राजा चाहियो भने राजा किन चाहिएन त? राजाको बाउले बनाएको देशमा चाहिँ बस्न मिल्ने, तपाईँको बाउको जग्गा तपाईँलाई चाहिने अनि राजाको बाउको जग्गा चाहिँ राजालाई नचाहिने।
यदि बडा महाराज राजले यो नेपाल नबनाएको भए, 22-24 राज्य एकीकरण नगरेर होइन चुप्लाएर बसेको भए चाहिँ अहिले न नेपाली भनेर चिनिन्छ न नेपाल भनेर चिनिन्छ होइन।
र बाह्य शक्तिहरूको नचाहिँदो चलखेलले गर्दा आज हाम्रो देश आन्तरिक रूपमा खाडलमा खस्दैछ, बाह्यबाट हामीलाई द्वन्द्वमा घचडिँदैछ। यस अवस्थाबाट देशलाई मुक्त गर्न सम्पूर्ण देशभक्तहरूले पृथ्वीनारायण शाहको यो महान योगदानलाई चिरस्थायी बनाउने उद्देश्यको साथमा एकजुट हुनुपर्छ र यो खाडलबाट देशलाई मुक्त गर्नुपर्छ।
पृथ्वीनारायण शाह नभएको भए नेपालै हुन्थेन, त्यसैले उहाँको चाहिँ यो जयन्ती मनाउनु पर्ने आवश्यक छ। पृथ्वीनारायण शाहले समुदाय विभाजन गरेकै छन्। उनले त झन् भनेका छन् यो हाम्रो राष्ट्र 4 वर्ण 36 जातको फुलबारी हो, हामी सबै समेत मिलेर बस्नुपर्छ भनेको छ त।
आज पृथ्वी जयन्ती सँगसँगै राष्ट्रिय एकता दिवस पनि रहेकाले विभिन्न नेपालीहरूले आजको दिन पृथ्वी जयन्ती मनाइरहँदाखेरि एकताबद्ध रूपमा देशलाई कसरी अगाडि बढाउन सकिन्छ, समाजलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको सन्देश पनि लिनुपर्ने आवश्यकता रहेको छ। पृथ्वी नारायण शाहले जुन दिव्य उपदेश दिएका छन् त्यो दिव्य उपदेश मार्फत पनि नेपालीहरूले अहिले काम गर्नुपर्ने आवश्यकता पनि रहेको छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
यसैबीच सिंहदरबारमा आयोजित माल्यार्पण कार्यक्रममा सहभागी भएकाहरूले राज्यले पृथ्वीनारायण शाहको योगदानलाई बेवास्ता गरेको आरोप लगाएका छन्। उनीहरूले आफू नेपाली हौं भनेर गर्व गर्ने भए शाहलाई राष्ट्रपिताको रूपमा स्वीकार गर्नुपर्ने बताए। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
वैदेशिक रोजगारीको नाममा यो देश खाली गराउने विदेशी षड्यन्त्र अनुरूप हो। यो देशमा राजा चाहियो, यो अपरिहार्य भइसक्यो के मान्छेले चाहे स्वीकार गरून् या नगरून्, गणतन्त्रले नेपाल टिक्दैन।
त्यो पैसाको लागि भित्रभित्रै उनीहरूले मान्छन्, त्यो पैसाको लागि बिक्या हुन् उनीहरू। गणतन्त्रवादीहरू भन्ने नै सब पैसामा बिक्या छन्।
इतिहास सधैँ सबै झुटा हुन्छ र त्यो इतिहासलाई बङ्गाउन खोजेको यो एउटा राजनीतिक प्रतिशोधको आधारमा हो, जसलाई चाहिँ राजसंस्थाप्रतिको एकदम चाहिँ तपाईँको चाहिँ नि दुश्मनी छ, त्यो उसको ग्रान्ड डिजाइन हो यो, हैन? संवैधानिक राजसंस्था पुनर्बहाली हुन्छ।
राष्ट्रपिता एउटा जसरी जर्मनको बिस्मार्क हो, त्यस्तै हाम्रो राष्ट्रपिता चाहिँ के भन्दाखेरि पृथ्वीनारायण शाह हुन्। त्यसकारण जसको पनि एउटा देशको राष्ट्रपिता चाहिँ हुन्छ।
बडा महाराज धीराज पृथ्वीनारायण शाहले आज एकीकरण नगरिदिएको भए, जनतालाई यो ज्ञान नदिएको भए आज हामीहरू सारा जनताहरूको के हालत हुने थियो। जुन नेताहरूले गरेका कर्महरू छन्, यी जसले पिपलको रुखमा बसेर पिपलको जराहरू दिशा पिसाब गर्ने, दिशा पिसाब मात्र नगरेर होइन, यहाँ पिपलको जरा पनि काट्ने कर्महरू भएका छन्।
जनतामा जसरी पृथ्वीनारायण शाहले एकीकरण गरेका थिए, जसरी पृथ्वीनारायण शाहले एकत्रित बनाएका थिए जनतालाई, फेरि पनि नेपालको त्यस्तै बुद्धि र त्यस्तै प्रेरणा जगाउन्।
कुर्सीमा बस्ने गुन्डा गाउँमा रागाले बदला गर्ने मार्यो, त्यो रागाले काठमाडौँ छाड्दा गुन्डाले कागज च्याप्यो। यहाँ पाउँछ पाउँदैन। यो गुन्डा देश चलायो भने यो गुन्डा हाम्रो देश इन्डिया पुग्छ कि चाइना पुग्छ, ग्यारेन्टी। यो कुरा बुझ्नुपर्ने कि हाम्रो सेना प्रहरीले बुझ्नुपर्छ कि यो देश यो गुन्डाहरूको होइन, यिनको बाउको सम्पत्ति भनेर यो देश, यिनको बाउको वृत्ति भनेर यो देश होइन। हाम्रो सेना प्रहरी हामी बासिन्दाको देश हो।
राष्ट्रपति रामचन्द्र पौडेलले 303औं पृथ्वी जयन्तीको अवसरमा आयोजित कार्यक्रममा सिंहदरबार मूल गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। राष्ट्रपति पौडेलले शनिबार बिहान नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा सिंहदरबार पश्चिम गेट पुगेर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका हुन्। सो अवसरमा नेपाली सेनाले राष्ट्रपति पौडेलको सम्मानमा सम्मान गारद समेत अर्पण गरेको थियो। यसैबीच राष्ट्रपति पौडेलले नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहका दिव्योपदेशहरू अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध निर्माणका लागि मार्गदर्शक भएको बताएका छन्। राष्ट्रिय एकता दिवसका अवसरमा आज एक सन्देश जारी गर्दै उनले ससाना राज्यमा छरिएर रहेको नेपाल हालको अवस्थासम्म आइपुग्न हाम्रा धेरै पूर्वजहरूले पुर्याएको योगदानलाई हामीले बिर्सन नहुने स्पष्ट पारे। राष्ट्रपति पौडेलले पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी देशभर मनाइएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीको अवसरमा राप्रपा नेपालले पनि चियापान कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, राप्रपा नेता पशुपति शमशेर जबरा, अर्थमन्त्री विष्णु पौडेल, भीम रावल लगायत उपस्थित भएका थिए। कार्यक्रममा सहभागीहरूले नेपालको एकीकरणमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले पुर्याएको योगदानको चर्चा गर्दै देश विकासका लागि सबै एकताबद्ध भएर अघि बढ्नुपर्ने बताए।
एउटा इतिहास रच्नुभयो, इतिहासको रचयिता पनि हो, किन उहाँ सबैको साझा सम्पत्ति पनि हो, सिङ्गो राष्ट्रको पनि साझा सम्पत्ति हो। हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको वीरताको प्रशंसा गर्नुपर्छ र राष्ट्रप्रतिको उहाँको भक्तिभाव देशको स्वतन्त्रतालाई कसरी जोगाउने भन्ने हो भने नेपाल जस्तो भूपरिस राष्ट्रको परराष्ट्र नीतिका आधारहरू अगाडि सार्ने एउटा व्यक्ति, त्यस्तो व्यक्तित्व हो पृथ्वीनारायण शाह। त्यसो आजको दिन हामी सबैको निम्ति खुसीको गौरवको दिन।
सञ्चारकर्मीसँग कुरा गर्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने प्रतिबद्धता जनाए। विचार सिद्धान्त मिल्नेसँग पार्टी एकता गर्ने पनि बताएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका पूर्व नेता भीम रावलले एमाले पार्टीबाट निकाल्दैमा आफ्नो भ्रष्टाचार, अन्याय र अत्याचार विरुद्धको लडाईँ कमजोर नहुने बताए। उनले एमाले नेतृत्वको स्वेच्छाचारी, राष्ट्रहित विपरीतका कार्य, मनपरी र भ्रष्टाचारपूर्ण क्रियाकलाप विरुद्ध लड्दा पाच्य नभएको जिकिर समेत गरेका छन्।
सिकको रूपबाट लिनुपर्छ।
अहिले हामीले के सिक्ने त अब उहाँबाट सिक्नुपर्ने हामी हाम्रो अहिले सत्ता सञ्चालकले?
विभिन्न जात जाति संस्कार संस्कृति भएको भूगोल, यो भूगोललाई एकताबद्ध बनाएर अरू प्रगति गरेर लानुपर्छ भन्ने।
नेपाल राज्य बनाउने एउटा जग बसाउनु भयो र त्यो जगमा हिँड्दै 70 वर्ष 1972सम्म 1872सम्ममा नेपाल बन्यो। यद्यपि ब्रिटिस साम्राज्यवाद उपनिवेशको बादको कारणले गर्दा कतिपय जमिन हाम्रा खोसिए, केही पछि प्राप्त पनि भए र अहिलेको स्वरूप बनेको छ। त्यसकारण पृथ्वीनारायण शाहलाई देशको एकीकरणकर्ताको रूपमा बुझ्नुपर्छ।
यो दिन नेपाल नेपाल बन्यो। पछि बहादुर शाहले बढाए, अरूले बढाए, तर पृथ्वीनारायण शाह मुलुकको निर्माता हो। त्यो हाम्रो लागि पुण्य दिन हो। यसलाई हामीले सधैँ सम्झन्छौँ र यो नेपाली सम्पूर्णको लागि अत्यन्त राम्रो दिन हो।
तत्कालीन अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भइसक्यो। हेर्नुहोस् अघि त्यति बेला इकोनोमी भनेको एउटा आइसोलेटेड इकोनोमी थियो, अहिले हामी एउटा ग्लोबल इकोनोमीको भिलेजभित्र छौँ। तर उहाँले धेरै दिएका मार्गदर्शनहरू आज पनि धेरै उपयुक्त छन्, राष्ट्रिय हितमा छन्।
मन्त्री परिषदको शुक्रबार राति बसेको बैठकले तीन अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। केही नेपाल ऐन संशोधन अध्यादेश, भूमि सम्बन्धी कानून संशोधन गर्न बनेको अध्यादेश र लगानी सम्बन्धी कानून संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरिएको हो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत अध्यादेश सिफारिस भएको जानकारी दिएका हुन्। प्रधानमन्त्री ओलीले अध्यादेशले सूचना प्रविधि आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्नेमा विश्वास व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत नेपालमा आइटीको क्षेत्रमा काम गर्नेहरूका लागि केही कानुनी अप्ठ्यारा रहेको उल्लेख गर्दै शुक्रबारको मन्त्री परिषदको बैठकले अध्यादेश मार्फत सम्बोधन गरेको बताएका हुन्। मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आइटीमा गरेको कमाई स्वदेश भित्र्याउन सहज बनाइने कानुन राष्ट्रपति समक्ष सिफारिस गरिएको र यसले आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्ने विश्वास लिएको प्रधानमन्त्री ओलीले उल्लेख गरेका छन्। अध्यादेश जारी भएपछि नेपाली IT कम्पनीहरूले विदेशमा लगानी गर्न, विदेशमा शाखा कार्यालय खोलेर पैसा कमाउन र त्यसरी कमाएको पैसा कानुनी रूपमा भित्र्याउन पाउने भएका छन्। गृहमन्त्री रमेश लेखकले मुलुकको आर्थिक विकासका लागि सरकारले अध्यादेश मार्फत केही कानुन संशोधन गरेको बताएका छन्। आज नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग सङ्घको 25औं वार्षिक साधारण सभामा मन्त्री लेखकले सरकारले स्वदेशी उत्पादन प्रयोग गर्ने नीति लिएको उल्लेख गरेका हुन्। उनले सरकारले अध्यादेश मार्फत शासकीय सुधार, उद्योग व्यवसायको सहज सञ्चालन र सुशासनसँग सम्बन्धित कानुन संशोधन गरेको बताए।
सम्मान्य प्रधानमन्त्रीजी र हाम्रा माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी समेत संयुक्त रूपले बसेर देशमा आर्थिक गतिविधि कसरी अगाडि बढाउन सकिन्छ, समृद्धिका विषयहरूलाई कसरी अगाडि लिएर जान सकिन्छ भनेर हामीले व्यापक छलफल गरेर के महत्त्वपूर्ण नीतिहरू, कानुनहरू अगाडि सारिराखेका छौँ। मैले अघि निवेदन गरिसकेँ, तिनको कार्यान्वयनको पूर्ण जिम्मेवारी सरकारले लिन्छ र तपाईहरूसँग मिलेर सरकार अगाडि बढ्न चाहन्छ।
मन्त्री लेखकले सूचना प्रविधिको प्रयोग गरी सेवा निर्यातको सहजीकरणका लागि कानुन संशोधन गरिएको बताए। अध्यादेशले IT कम्पनीहरूले विदेशमा लगानी गर्न, विदेशमा शाखा कार्यालय खोलेर पैसा कमाउन र त्यसरी कमाएको पैसा कानुनी रूपमा नेपाल ल्याउनका लागि सहज हुने उनको भनाइ थियो।
नेपाल भारतको सीमा क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबी को ज्यादती बढेको छ। मोरङको रंगेली नगरपालिका 5 धनापट्टि स्थित सीमामा एसएसबीले कुनै सूचना वा अनुमति बिना नै 10 गजा क्षेत्रमा डोजर चलाएको छ। एसएसबीले दादागिरीको शैलीमा नेपाली भूमिमा दिउँसै डोजर चलाएर खाल्डो खनेपछि स्थानीयवासी आक्रोशित भएका छन्।
दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको रङ्गेली नगरपालिका वडा नम्बर 5 र भारतको सीमा क्षेत्रमा आएको छु। आज बिहानै मात्र भारतीय एसएसबीहरूले चाहिँ आफ्नो दादागिरी शैलीमा नेपाललाई हेप्ने शैलीमा चाहिँ यहाँ उत्खनन गरेको छ र यहाँका स्थानीयहरूले समेत विरोध गरिरहेको छ। अहिले रङ्गेली नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हामीसँग हुनुहुन्छ। अध्यक्षज्यू, घटना के भएको जानकारी गराउनुहोस् त।
हामीलाई कुनै पनि कुराको थाहा भएन। हामी इलाका प्रहरी कार्यालय रङ्गेलीको मिटिङमा थियौँ। अचानक हाम्रो पत्रकारजीले भन्नुभयो कि त्यहाँ 10 गजामा यहाँ गाउँका हाम्रा वडाका साथीहरू जनताहरूले मलाई फोन गर्नुभयो, अध्यक्षजी तपाईँ तुरन्त आउनुहोस् होइन। हामी आउँदाखेरि यहाँ हेऱ्यौँ एसएसबीहरूको दादागिरी यो बिच 10 गजामा आएर नेपालसँग कुनै समन्वय नगरिकन उहाँहरूले खनेर एउटा मान्छे डुब्ने गरी जति खनेर यसरी चाहिँ अवरुद्ध गर्ने यो कारण के हो, कहाँ हो, कसले आदेश दियो भनेर हामीले सोद्धाखेरि हामीलाई कुनै थाहा छैन। त्यस्तो किसिमको उहाँहरूले चाहिँ उ गर्नुभयो। त्यसपछि उहाँहरूले के भन्नुभयो भने हामीसँग गल्ती भयो होइन, हामी समन्वय गर्नु पर्ने। त्यसरी जनतालाई दुःख दिने काम यहाँका वासीले
जस्तै तपाईँहरूले यो चाहिँ भनौँ न अनुमति बेगर अथवा यो 10 गजा क्षेत्रमा खन्न पाइँदैन भन्ने जानकारी पाइसकेपछि तपाईँहरू आउनुभयो, त्यसपछि उहाँहरूले यो पुरेको अवस्था हो,
पुरेर उहाँहरूले जेसिबी लिएर भाग्नुभयो कि भागेर एसएसबीहरू पनि भाग्नुभयो। उहाँको कमान्डर आउनुभयो, उहाँले के भन्नुभयो भने हाम्रो उसँग गल्ती भयो होइन, माफी म माग्छु होइन, आइन्दा यसरी हुँदैन उहाँहरूले भन्नुभयो।
आब ओकरामे सब खद्धा कोड़ी देलकै तऽ ओकर लागि तऽ ओ सब अत्याचार तऽ करबे केलकै आम जनताके लागि केलकै से तऽ ओ खद्धा, लेकिन ओ सबके कोड़ना नहि रहै, हमरा सब दबाव देलियै तब ओ खद्धा बनेलै से।
बन्द करा देलकै ने।
हँ।
ई विषयमे कहै छै कि ओ बड़का बड़का गड्ढा खुनी लेलकै कि तऽ हमर सबके छोटो छोटो बाल बच्चा छै, ओकरामे गिरी जेतै, कोइ बात भए जेतै, ओ रिस्क के लेतै?
नोमेंस लैंड में है तो नोमेंस लैंड में तो गड्ढा खोदना नहीं है। जब सरकार का ऑर्डर आएगा, तार घेराव होगा, जो भी होगा, हम लोग तो सब जानते हैं।
त्यसो एसएसबी मतलब नेपाल भारतबाट आएर आफै खन्न थाल्यो।
हाँ, अपने से ला करके खोदना चालू किया। हम लोग विरोध किए, किसी को पूछा भी नहीं है।
किसी को पता नहीं है, गाउँवासी को पता नहीं है।
यस्तो यत्रो गड्ढा खुनेको थियो, बच्चा पनि डुबेको थियो, डुबिहाल्छ नि त्यसो वर्षामा। म भनौँ त्यस्तो गड्ढा किन खोल्नुहोस्, म तपाईँ त के भन्न पाउँदैन, यसो भनौँ उनीहरूले।
तो जैसे कि हम बोले, कम से कम हमको तो जानकारी होना चाहिए, हम वार्ड प्रतिनिधि हैं, हमको जानकारी देते। कल इससे पहले एक रोज़ हमको बताया कि यहाँ पे एक ट्रॉली रखा था, इसको हटवाना है, तो हमने उसको बोले, प्यार से बोले तो वो ट्रॉली हटवा दिया। बॉर्डर साफ करने की बात है तो हम लोग जहाँ तक होगा सहयोग करेंगे, क्योंकि बॉर्डर सबके लिए है। तो इस तरह का खड्डा कोड़ कर पब्लिक को परेशान करना, कह रहा है कि ये रास्ता ब्लॉक कर देंगे, आना जाना बंद कर देंगे।
नहीं, जैसे कि 10 गजा क्षेत्र में कुछ किसी भी प्रकार का उत्खनन करने में रोक लगाया है, ठीक है, वो भी अब प्रशासन को भी जानकारी नहीं, नेपाल प्रशासन को भी जानकारी नहीं है।
हाँ
यहाँ पे एसएसबी ने जो ये दादागिरी शैली में किया है ये काम, इसमें आप लोग जैसे कि यहाँ का प्रतिनिधि भी है, तो प्रशासन से आप लोग क्या मांग रखेंगे?
नहीं, प्रशासन से हम यही कहना चाहेंगे कि हाथ जोड़कर विनती करते हैं कि आकर सही निरीक्षण करें और दर्शकों को और जो हमारे यहाँ नागरिक हैं उन्हें किसी तरह का परेशानी का सामना ना करना पड़े।
यस विषयमा चाहिँ यहाँका प्रशासन, नेपाल त्यसैगरी भारत क्षेत्रको पनि प्रशासन गम्भीर हुन आवश्यक रहेको छ। नेपाल र भारतको रोटीबेटीको सम्बन्ध रहेको दुवै पक्षले चाहिँ अपनत्व लिइरहेको यस विषयमा अहिलेको जुन यो भारत तर्फबाट जुन घटना भएको छ यो निकै नै निन्दनीय रहेको छ र यहाँको नेपाल पक्षका त्यसैगरी भारत पक्षका स्थानीयहरूले समेत विरोध गरिरहेको छ। यसमा प्रशासन गम्भीर हुन आवश्यक छ र यस विषयमा छानबिन गर्न आवश्यक देखिएको छ। क्यामेरामा निशान गडेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानको स्मरण गर्दै राष्ट्रिय एकता दिवस मनाइयो। राष्ट्रपति पौडेलद्वारा शाहको शालिगमा माल्यार्पण। राप्रपाको चियापान कार्यक्रममा प्रधानमन्त्री लगायत शीर्ष नेताहरूको जमघट। राष्ट्र निर्माता शाहले पुर्याएको योगदानको प्रशंसा।
हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ।
लगानी सम्बन्धी कानुन संशोधन लगायतका 3 अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस। सूचना प्रविधिको प्रयोग सहज हुने प्रधानमन्त्रीको विश्वास। जलवायु परिवर्तन विश्वव्यापी मुद्दा भएको अर्थमन्त्री पौडेलको भनाई। न्यूनीकरणका लागि साझा प्रयास गर्न सबैलाई आह्वान।
नेपालको भूमिका नगण्य रहेको छ।
नेपाल भारत सीमा क्षेत्रमा एसएसबीको ज्यादती बढ्दो, बिना कुनै जानकारी मोरङको धनापट्टी स्थित 10 गजा क्षेत्रमा डोजर चलायो।
होइन, माफी म माग्छु, होइन, आइन्दा यसरी हुँदैन उहाँहरूले
र जय ट्रफी क्रिकेटमा लीग चरणको अन्तिम खेलमा पुलिसको फराकिलो अग्रता, मधेस विरुद्ध आर्मी 121 रनले अगाडि। अब बाँकी खबर। सभामुख देवराज घिमिरेले राष्ट्रलाई समृद्ध बनाउन शिक्षा महत्त्वपूर्ण रहेको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल शैक्षिक परामर्श सङ्घको 19औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले शिक्षाले राजनीतिलाई पनि ठिक दिशामा लैजाने बताए। सभामुख घिमिरेले समाजलाई अगाडि लैजान, राष्ट्रलाई समृद्ध बनाउन, राष्ट्रिय एकतालाई खँदिलो बनाउन, राष्ट्रको संस्कार संस्कृतिलाई विकास गर्न र मानव जातिलाई उन्नत ठाउँमा लैजान पनि शिक्षा महत्त्वपूर्ण रहेको उल्लेख गरे।
विदेश जानेहरूको सङ्ख्यालाई विदेशमा गएर सिक्ने र सिकेको कुराहरूलाई स्वदेश निर्माण गर्ने काममा यो जनशक्ति आउन सकोस्, त्यो शिक्षा राष्ट्र निर्माणमा लागू हुन सकोस्, त्यो शिक्षा समाज विकासमा लागू हुन सकोस्, त्यो शिक्षा मानव जातिहरूको उन्नति र प्रगतिको लागि लागू हुन सकोस्। यो कुराहरू आज अलिक टड्कारो रूपमा हामीले सामना गर्नुपर्ने गरी आइरहेको मलाई महसुस हुन्छ।
शिक्षालाई माध्यम बनाएर नेपालीहरू जीविकोपार्जनका लागि विदेश जाने गरेको बताउँदै उनले शिक्षालाई व्यावहारिक र जीवनोपयोगी बनाउन जरुरी रहेको पनि बताए। उनले नेपाललाई शिक्षाको हब बनाउने गरी अघि बढ्नुपर्नेमा जोड समेत दिए। महोत्तरीको बर्दिवास नगरपालिकाले पालिकाभित्रका सडक कालोपत्रे र ढलान गर्न थालेपछि स्थानीयवासी हर्षित भएका छन्। वर्षौंदेखि जीर्ण सडकका कारण हिलो र धुलोका कारण समस्या भोग्दै आएका स्थानीयवासी सडक पक्की भएसँगै हर्षित भएका छन्।
बर्दिवास नगरपालिकाका अधिकांश ओडालाई जोड्ने सडक नगरपालिकाले कालोपत्रे गरिदिएपछि स्थानीयवासीलाई बर्दिवास बजारसम्म पुग्न सहज मात्रै भएको छैन, हिलो र धुलोबाट खेप्दै आएको शास्ति पनि अन्त्य भएको छ। नगरपालिकाभित्रका 25 किलोमिटर कच्ची सडक चालु आर्थिक वर्षमै कालोपत्रे गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले खैरमारा, पाटु, टुटेश्वर, गडन्ता, माईस्थान, किसाननगर, बिजलपुरा लगायत प्रत्येक ओडाका अधिकांश बस्तीमा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार विकास तथा यातायात सुधारको क्षेत्रमा पहुँच विस्तार गरेपछि नगरवासीका दुःख र पीडामा मलहम लागेको छ।
र हामीले लगभग 25 किलोमिटर यो गएको आवासम्म हामीले गरिसकेका छौँ। यसपालि कति हुन्छ थप हुन्छ, फेरि 7 किलोमिटर, 8 किलोमिटर, 10 किलोमिटर कति हुन्छ त्यो थप हुन्छ। र गत यो 2 वर्षको पहिला हाम्रो कार्यकालमा चाहिँ हामीले 25 किलोमिटर यो कालो पत्रे पिच गरिसकेका छौँ। ढलानहरूको चाहिँ हामीले वडा सिलिङ बजेट बढी भएकोले दिएको छौँ र हाम्रो बर्दिवास नगरपालिकाले पनि केही बजेटबाट ढलाउनु भएको छ। तर यो वडा सिलिङको बजेट र नगरपालिकाको सिङ्गो डाटाहरू चाहिँ नगरपालिका हामीले त्यो उसमा राखेका छौँ। वाट्सएपबाट हेर्नुपर्ने हुन्छ तपाईँहरूले त्यो चाहिँ।
स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारबाट बजेट भित्रिन थालेपछि नगर विकासको ढोका खुलेको हो। बर्दिवास नगरका सबै बस्तीमा सडकको पहुँच विस्तार हुनुका साथै गाउँका सडक समेत कालोपत्रे गरिन थालेपछि कच्ची सडकमा आवत जावत गर्दै आएका सर्वसाधारण उत्साहित भएका छन्।
दिल्ली इन्डियादेखि पनि मान्छे आउँथ्यो योभन्दा पहिले। अहिले सडक बनिकन धेरै मान्छे आउनु थालेको छ, परिवर्तन पनि भइरहेछ, राम्रो बिक्रीबट्टा पनि भएको छ, मातालाई पनि धेरै राम्रो छ, आउजाउ धेरै भइरहेछ, परिवर्तन भइरहेछ। पहिले यस्तो थिएन, अहिले धेरै बढेको छ। त्यति।
धुलो धुवाँ उड्दैन, धुलो मतलब धुवाँ होइन, धुलो उड्न पाएन। हजुरको अब जस्तो गिटीमा हिँड्न पर्थ्यो, अब पिचिङमा हिँडिरहेछौँ हामी, तर हामीले भने जस्तो त्यति सन्तुष्टि टाइपको चाहिँ भएन भन्न।
सडक विस्तार र कालोपत्रे हुनुअघि सवारी साधन त्यति नचल्ने भएका कारण गाउँमा उत्पादन भएका काउली, भन्टा, मुला लगायतका तरकारी बाली सहज रूपमा बजारसम्म पुर्याउन तथा स्थानीयवासीलाई व्यापार व्यवसाय गर्न समस्या हुने गरेको थियो। तर अहिले सडकमा थुप्रै सङ्ख्यामा अटो रिक्सासहित सवारी साधनहरू चल्न थालेपछि व्यापार व्यवसायका साथै उत्पादित बाली बजार पुर्याउन स्थानीयलाई सहज भएको छ।
उपचार गराउनको लागि लानलाई सजिलो भएको छ। सडक निर्माण भएपछि त गाडीहरूको सुविधा भएको छ, एम्बुलेन्स आउनलाई टाइममा आइपुग्छ। अब पहिलाको जस्तो गाह्रो भएन।
बर्दिवासका 14वटै वडाका सडकलाई धुलो र हिलोमुक्त बनाउने लक्ष्य लिएको नगरपालिकाले कालोपत्रे सडक निर्माणलाई सहरी र ग्रामीण क्षेत्रमा सन्तुलित रूपमा अघि बढाएको छ। नगरपालिका क्षेत्रभित्रका करिब 25 किलोमिटर सडक कालोपत्रे भइसकेका छन् भने बाँकी सडकमा समेत धमाधम कालोपत्रे गर्ने कार्य भइरहेको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
खोटाङ र उदयपुर जोड्ने सुनकोशी नदीस्थित फोक्सिङटारमा निर्माण गरिएको अस्थायी बेली ब्रिज सञ्चालनमा आएको छ। खोटाङको खोटेहाङ गाउँपालिका 9 लिप्चीरामचे र उदयपुरको रौतामाई गाउँपालिका 5 आँपटार जोड्ने सुनकोशी नदीमाथि निर्माण गरिएको पुल गत असोज 12 गतेको बाढीले बगाएपछि बेली ब्रिज जडान गरिएको हो। पुलको विकल्पमा हिउँदभरि सञ्चालन गर्ने र वर्षामा झिक्ने गरी अस्थायी बेली ब्रिज बनाइएको छ। बेली ब्रिजको शनिबार उद्घाटन गर्दै कोशी प्रदेशका भौतिक पूर्वाधार विकास एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईले केही समयका लागि सहजता ल्याउन बेली ब्रिज जडान गरिएको बताउँदै आगामी आर्थिक वर्षमा बजेट व्यवस्थापन गरेर पक्की पुल निर्माण सुरु गर्ने प्रतिबद्धता जनाएका छन्।
भत्किएको पुललाई कसरी चाँडोभन्दा चाँडो निर्माण गर्न सकिन्छ भनेर पनि हामीले पहल गरिरहेको छौँ भने यसको कुन ठाउँमा बनाउने भन्ने पनि यसैमा हुन सक्दैन भने अर्को ठाउँ कसरी सारेर गर्न सकिन्छ भन्ने पनि सर्वेक्षण भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र सायद अब आउने बजेटमा यो पुलको लागि, यो स्थायी संरचनाको लागि बजेट चाहिँ लोकेसन हुने, एलोकेसन हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसमा हामी अत्यन्तै लागिरहेका छौँ।
गाईघाट दिक्तेल सगरमाथा राजमार्गमा पर्ने दिक्तेल फोक्सिङटार गाईघाट सडक पूर्वी सहर जाने र आउने छोटो दूरीको रूपमा रहेको बाटो हो। तर फोक्सिङटारको पक्की पुल बाढीले बगाएपछि दिक्तेल फोक्सिङटार गाईघाट सिधा यातायात सम्पर्क विच्छेद भएको थियो। बेली ब्रिज जडान गरिएसँगै खोटाङका यातायात व्यवसायीले दिक्तेलबाट पुनः फोक्सिङटार गाईघाट हुँदै पूर्वी सहर जाने यातायातका साधन सञ्चालन गर्न थालेका छन्। निर्माण कम्पनी आर्यन कन्स्ट्रक्सन मल्टिपर्पोज कटारीले 1,02,94,000मा ठेक्का लिएर मङ्सिर 26 गतेदेखि बेली ब्रिज राख्ने काम सुरु गरेको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पूर्व नवलपुरको दोङ्कीबासमा पुल भाँचिएर रोकिएका सवारी वैकल्पिक मार्ग प्रयोग गरी सञ्चालनमा ल्याइएका छन्। जिल्लाको विनय त्रिवेणी गाउँपालिका दोङ्कीबास स्थित विनय खोलामा रहेको पुल शुक्रबार साँझ भाँचिँदा यातायात सञ्चालन पूर्ण रूपमा रोकिएको थियो। पुल पूर्ण रूपमा भाँचिएर क्षति पुगेपछि यातायात अवरुद्ध हुँदा रोकिएका सवारीलाई वैकल्पिक मार्गको प्रयोग गरी सञ्चालनमा ल्याइएको नवलपरासी पूर्वका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिए। रोकिएका सवारीलाई वैकल्पिक मार्गको प्रयोग गरी गन्तव्यतर्फ पठाउने काम सुरु गरिएको उनले बताए। रोकिएका सवारीलाई विनय त्रिवेणी 2 ज्यामिरे भित्री बाटो प्रयोग गरी त्रिवेणी क्रसर हुँदै गुम्बाचोक स्थित राजमार्गमा निस्कने प्रबन्ध गरिएको प्रमुख जिल्ला अधिकारी पोखरेलले जानकारी दिए। करिब 5 किलोमिटर घुम्नुपर्ने यो बाटोबाट साना सवारीलाई वार पार गराइएको छ। दोस्रो बाटोको रूपमा ज्यामिरे पेट्रोल पम्प नजिकैबाट सेजेचोक डाँडाजोर होङ्सी गेट हुँदै करिब 18 किलोमिटर घुमेर राजमार्ग पुग्ने गरी ठूला सवारी साधन सञ्चालनको व्यवस्था गरिएको छ। विनय खोलामा बनेको 246 मिटरको पुल पूर्ण रूपमा क्षति पुगेको छ। कृष्णनगर भन्सारबाट छुटेको NL 01 AH 5169 नम्बरको शिवम सिमेन्टको सामान बोकेको 60 टन क्षमताको ट्रक पुल पार गर्ने क्रममा बीच भागबाट पुल भाँचिएको हो। ट्रक पुलको बीच भागमा नै फसेको छ। 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा नेपाल एकीकरणका प्रणेता पृथ्वीनारायण शाहको योगदानलाई नेपालीहरूले विविध स्वरूप र शैलीमा स्मरण गरेका छन्। नेपालका वरिष्ठ कवि तथा सर्जकहरूले सिर्जनात्मक शैलीमा स्मरण गरेका छन्।
नेपाल एकीकरणको इतिहासमा पृथ्वीनारायणसँगै जोडिएको ऐतिहासिक डाँडा चन्द्रागिरी पुगेर त्यहाँ स्थित पृथ्वीनारायण शाहको शालिग सामु रचना वाचन गरी कविहरूले श्रद्धाभाव प्रकट गरेका छन्।
नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल।
धरतीको स्वर्ग, धरतीको स्वर्ग छैन काहीँ अन्त नेपाल छोडेर।
देश ठूलो आकाश हो जहाँ केही ताराहरू अन्धकारमा सुत्ने गर्छन्, जहाँ केही चराहरू गुँडमा लुक्ने गर्छन्, केही चराहरू निष्फिक्री उड्ने गर्छन्। देश यस्तै एउटा ठूलो आकाश हो।
नेपाल एकीकरणका प्रतापी सार्वभौम देशको निर्माता, एकताको स्वरमा नीतिको पाठ पढाउने, जनतालाई विशाल राष्ट्रको नागरिक बनाउने समयले खोजेको राजा पृथ्वीनारायण शाह।
बितेको तिमी कसै गरी फर्काउन सक्दैनौ र पाएकोलाई जोगाउन सजिलो छैन जोगाउन।
पृथ्वीनारायण
बोल्ला बोलोस् वचन बिटुलो, बोल्छ जे बोल्न देऊ, नेताजी हो तर मुलुकको सादा सीमा नदेऊ।
जोडेर धेरै मनहरू, फोडेर धेरै किल्लाहरू, यो देश बनाउने अपराधी मै हुँ। गुमनाम तिमीलाई नाम दिएर स्वाभिमान तुल्याउने अपराधी पनि मै हुँ। हो, जसले घात गरे यो माटोमाथि गर्दन रेटेर तिनीहरूको खुँडा पखाल्ने अपराधी पनि मै हुँ।
नक्साभित्रका यी धर्साहरूले कहिले आफ्नो हुन दिएनन् हामीलाई। सिमानाको नाममा छुटाइरहे सधैँ, अक्सर जुदाइरहे भाषाका नाममा र पटक पटक डसिरहे धर्मको सर्पले।
शाह आफ्नो मावली घर नुवाकोट चन्द्रागिरी डाँडाको बाटो हुँदै जाने क्रममा हालको भालेश्वर मन्दिर वरपरबाट उपत्यकाको सुन्दरता देखेपछि कीर्तिपुर सहितको काठमाडौँ खाल्टोलाई गोर्खा राज्य अन्तर्गत एकीकरण गर्ने कामना गरेको इतिहासकारहरूको भनाइ छ। त्यसैले ऐतिहासिक चन्द्रागिरी डाँडामा चन्द्रागिरी हिल्सले निर्माण गरेको पृथ्वीनारायण शाहको शालिग परिसरमा वर्षेनी पुस 27 गते शाहको स्मरणमा विविध कार्यक्रमहरू हुने गरेका छन्। तनहुँमा 303औं पृथ्वी जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस विविध कार्यक्रम गरी मनाइएको छ। नेपाल ठकुरी समाज तनहुँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीको अवसरमा विशाल र्याली निकालेका हुन्। र्यालीमा सहभागीहरूले राज संस्थाको माग गर्दै विभिन्न नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। राष्ट्रिय एकता दिवसकै अवसरमा तनहुँ जिल्लाकै चर्चित सङ्गम क्लबले बुद्धिचाल प्रतियोगिता आयोजना गरेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले देश र जनताका लागि पुर्याएको योगदान महत्त्वपूर्ण भएकाले देश र जनताको सर्वपक्षीय हितका लागि राज संस्था आजको आवश्यकता भएको बुद्धिचाल प्रतियोगिताका संयोजक समाजसेवी सुन्दर बहादुर गुरुङले बताए। कार्यक्रममा 15 टिमको सहभागिता रहेको थियो। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस रूपन्देहीको भैरवाह, बुटवल लगायतका स्थानमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देहीले आयोजना गरेको कार्यक्रममा राप्रपाका सहायक महामन्त्री ताहिर अलीले पृथ्वीनारायण शाहको बारेमा जति भने पनि कम हुने र उनी नभएको भए हामीले नेपाली भन्ने अवस्थै नआउने बताए। उनले कंग्रेस, एमाले र माओवादीले पृथ्वीनारायण शाहले बनाएको देश हो भन्ने नै बिर्सिएको आरोप समेत लगाएका छन्। कार्यक्रममा राप्रपा रूपन्देहीका नेता कार्यकर्ताले पृथ्वीनारायण शाहले पुर्याएको योगदानको चर्चा गरेका थिए। आज काठमाडौँको टेकु स्थित कौशी थिएटरमा वज्र कलाकुञ्जको आयोजनामा महोत्सव महासत्व नामक नाटक देखाइएको छ। चन्द्रमान मोनिकरको लेखन तथा सुडनमान मोनिकरको व्यवस्थापनमा भएको भोको बाघलाई आफ्नो शरीरको मासु काटेर खुवाउने राजकुमारको कथा रहेको नाटक मञ्चन गरिएको थियो। नाटकमा महासत्व नामक राजकुमारले आफ्नो मासु बाघलाई खुवाएपछि अर्को जन्ममा भगवान गौतम बुद्धको जन्म लिएको कथा देखाइएको थियो।
त्यहाँ राजकुमारको रूपमा चाहिँ जन्म भएका एक राजकुमार जङ्गलमा गइरहँदा एक भोकाएका बघिनी जो अशक्त भइसकेको र आफ्नो 5जना बच्चाहरूलाई पनि खुवाउन नसकेको, आफू पनि खान नसकेको, मरनासम्म अवस्थामा पुगेको बघिनी र ती बच्चाहरूलाई चाहिँ आफ्नो प्राण दिई बचाएको भनेर हामी त्यो किंवदन्तीहरूबाट सुन्छौँ। र त्यसपछि चाहिँ त्यहाँबाट सिद्ध भएर गएर अर्को जन्ममा सिद्धार्थ गौतमको रूपमा जन्म भएको भन्ने हामी सुन्छौँ।
नाटकले मानवमा भएको निस्वार्थता र करुणाको गहिरो भाव दर्शाएको छ। पुस 25 गतेबाट मञ्चन गर्न सुरु गरिएको नाटक माघ 5 गते सकिने जनाइएको छ। कालीगण्डकी लोकमार्ग र कालीगण्डकी करिडोर दुवैलाई जोड्ने गरी पर्वतको फलेवास र बागलुङको जयमुनि जोड्ने मोटरेबल पुल निर्माण भएको छ। धार्मिक प्रख्याति प्राप्त जयमुनि ऋषिले तपस्या गरेर मुक्ति पाएको भनिएको कालीगण्डकी नदीमाथि जयमुनि घाटमा पुल बनेको हो।
क्या यहाँ तागेता गर्नुपर्ने मेयर तपाईँहरू
सडक डिभिजन कार्यालय कास्की मार्फत 13 करोड बजेटमा पुल निर्माण भएको हो। फलेवास नगरपालिका 6 देवस्थान र जयमुनि नगरपालिका 1 कुस्मी सेरा जोड्ने गरी पुल निर्माण भएको हो।
टेन्डरमा घोषणा गरेका टेन्डर
धौलागिरी अञ्चलकै चाहिँ एउटा महत्त्वपूर्ण नाका हो यो नाका। यसले पश्चिमतिर सुर्खेतसम्म र कास्कीको चाहिँ नागडाँडासम्म सजिलैसँग कनेक्ट चाहिँ हुन्छ यो बाटो। यो बाटो यो खुलिसकेपछि त धेरै बहुसङ्ख्यक यो धौलागिरीवासीहरू र सुदूर पश्चिमेलीहरूको लागि पनि यो नाकाले महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ नि हाम्रो जनविश्वास र सबैको भनाइ पनि यही छ र हामीले देखेको पनि यही।
पुल निर्माणपछि दुवै मार्ग जोड्ने गरी स्थानीय तहले सडकको नाका खोलेका छन्। सुर्खेतदेखि कास्की र राजधानी जोड्ने छोटो मार्गको रूपमा पुल बनेको हो। विशेष गरी पश्चिम नेपाललाई मध्य नेपालसँग राजमार्गले जोड्ने गरी जयमुनि घाटमा पुल निर्माण गरिएको हो।
यसले चाहिँ धौलागिरीका मात्रै नभएर गण्डकी प्रदेशमै यसले चाहिँ ठुलो एउटा महत्त्व राख्छ र यो धार्मिक पर्यटकीय स्थलको बाटो भएको हुनाले र यो बाटो लामो समयसम्म सडक विभागले यो काम गर्ने ठेकदारलाई पैसा नदिएका कारणले लामो समयसम्म रोकिँदा रोकिँदै पनि अहिले हामी चाहिँ नि यहाँका उपभोक्ताहरू नगरपालिका लागेर र यो चाहिँ समितिहरू लागेर अहिले यो बाटो चाहिँ ठेकदारले काम गरिएको छ।
विशेष गरी लुम्बिनीदेखि मुक्तिनाथसम्म विभिन्न देवालय शक्तिपीठसँग जोडिएर लोकमार्ग निर्माण भएका कारण पनि धार्मिक पर्यटन र नेपाललाई चीन र भारतसँग जोड्ने गरी छोटो मार्ग बनेका कारण सडक बहुआयामिक हुने स्थानीयको विश्वास छ।
टेन्डरमा घोषणा गरेका टेन्डर लिइसकेका यहाँ तागेता गर्नुपर्ने मेयर तपाईँहरू तागेता गर्ने।
पुलसम्म दुवै नगरपालिकाले कालोपत्रे सडक पुर्याउन बजेटको व्यवस्थापन गरेका छन्। मध्य प्रदेशका पूर्व अर्थमन्त्री सञ्जय कुमार यादवले देशकै सबैभन्दा ठूलो सहकारी संस्था Rajshri saving and credit cooperative society limited भएको बताएका छन्। सर्लाहीको सदरमुकाम मंगलवामा रहेको Rajshri saving and credit cooperative society लिमिटेडको 24औं वार्षिक साधारण सभामा पूर्व मन्त्री यादवले 81 करोडभन्दा बढी सेयर पुँजी बनाउन सफल भएको भन्दै संस्थामा कार्यरत सम्पूर्ण कर्मचारी, फिल्ड कार्यकर्तालाई बधाई समेत दिए। साधारण सभामा संस्थाका कार्यकारी अध्यक्ष नागेन्द्र प्रसाद यादवले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। यादवले एक वर्षको अवधिमा संस्थाले 19 अर्ब 36 करोड 70 लाख 38 हजार 158 रुपैयाँ निक्षेप सङ्कलन गरेको र 14 अर्ब 32 करोड 61 लाख 67 हजार 311 रुपैयाँ ऋण लगानी गरेको जानकारी दिए। साधारण सभामा विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज 8 सुखद खबर। नेपाल विद्युत प्राधिकरणले चुहावटलाई उल्लेख्य रूपमा घटाउन सफल भएको छ। प्राधिकरणले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई बुझाएको विवरण अनुसार गत आर्थिक वर्षमा प्रणालीको विद्युत चुहावट करिब 12.73% सीमित गरेको छ। 8 वर्ष अघिसम्म प्रणालीमा 25.78% विद्युत चुहावट भइरहेको थियो। आर्थिक वर्ष 2079-80 मा विद्युत चुहावट 13.46% थियो। आर्थिक वर्ष 80-81 मा चुहावट 12.73% सीमित गरिएको विवरणमा उल्लेख छ। प्राधिकरणले गत आर्थिक वर्षमा 14 अर्ब 46 करोड नाफा कमाएको थियो। आर्थिक वर्ष 2072-73 मा एकै वर्ष 8 अर्ब 89 करोड खुद नोक्सानीमा रहेको प्राधिकरण 2073-74मा 1 अर्ब 50 करोड खुद नाफा कमाउँदै प्राधिकरणले नाफाको इतिहास सुरु गरेको थियो। त्यसपछि प्राधिकरण निरन्तर नाफामा छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड सञ्चित घाटामा रहेको प्राधिकरणले अहिले 47 अर्ब 41 करोड सञ्चित नाफा गरेको छ। प्राधिकरणले 8 वर्षमा विद्युतीकरणमा ठूलो सफलता हात पारेको छ। आर्थिक वर्ष 72-73मा विद्युतीकरणको अवस्था 58% मात्र थियो। 3 वर्ष अघि 89.8% रहेको विद्युतीकरण अहिले 99% पुगेको छ। इक्रा नेपालले गरेको क्रेडिट रेटिङमा प्राधिकरणले निरन्तर AA+ rating पाइरहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले जलवायु परिवर्तनको मुद्दा मुलुक विशेषको नभई विश्वव्यापी साझा मुद्दा भएको बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको उल्लेख गर्दै आर्थिक, सामाजिक एवं पूर्वाधारका क्षेत्रमा समेत प्रष्ट रूपमा असरहरू देखिँदै आएको बताए। उनले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सबै मुलुकहरू मिलेर समाधानका प्रयास गर्नुपर्ने स्पष्ट पारे।
Bishnu Prasad Paudel, WCP.
यो मुद्दा कुनै मुलुक विशेषको भन्दा पनि विश्वव्यापी साझा मुद्दा हो र यसका लागि सबै मुलुकहरू मिलेर समाधानका प्रयासहरू गर्नुपर्छ भन्ने विषयमा नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा निरन्तर आवाज उठाउँदै आएको छ। जलवायु परिवर्तनबाट नेपाललाई परेको असर र प्रभावको तुलनामा जलवायु परिवर्तनमा नेपालको भूमिका नगण्य रहेको छ।
उपप्रधानमन्त्री पौडेलले आफ्नो स्रोत र साधनले सम्भव भएसम्म जलवायु उत्सर्जन न्यूनीकरण र अनुकूलका लागि गरेको प्रयास महत्त्वपूर्ण रहेको बताए। उनले जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा आएको र आउन सक्ने चुनौतीलाई सामना गर्ने गरी क्लाइमेट स्मार्ट एग्रिकल्चरको प्रभावकारी कार्यान्वयनको रणनीति बढाउन आवश्यक रहेको पनि उल्लेख गरे। अर्थमन्त्री पौडेलले दक्षिण एसिया क्षेत्र भौगोलिक, आर्थिक एवं सामाजिक असमानताका हिसाबले विविधतापूर्ण रहेको र जनसङ्ख्याको ठूलो हिस्सा गरिबीको रेखामुनि रहेको अवस्थामा जलवायु परिवर्तनको प्रभावले झनै ठूलो आर्थिक एवं सामाजिक विषमता सिर्जना गर्न सक्नेतर्फ सबै सजग हुनुपर्ने पनि बताएका छन्। नेपाल निर्माण व्यवसाय महासंघले निर्माणको भुक्तानी नदिँदा अहिलेसम्म 200 बढी कामहरू समस्याग्रस्त भएको बताएको छ। शनिबार काठमाडौँमा भएको राष्ट्रिय भेलामा बोल्दै महासंघका अध्यक्ष रवि सिंहले सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी नदिँदा 200 भन्दा बढी काम समस्याग्रस्त भइसकेको र आगामी असार मसान्तसम्म 1500 बढी निर्माण ठेक्काहरू समस्याग्रस्त हुने स्थिति रहेको बताएका छन्। उनले गत वर्षकै पूरा भुक्तानी सरकारले नदिएको बताउँदै यो वर्ष गर्नुपर्ने भुक्तानीहरूको विनियोजन बजेट पनि निकासा नहुँदा निर्माण क्षेत्र अस्तव्यस्त भएको बताए।
एसोसिएट लगायत वस्तुगत सरकारले अहिलेसम्म यो काम गर्ने मूल समयमा पुससम्म पनि गत वर्षकै भुक्तानीमा पनि पूर्ण रूपमा भुक्तानी गर्न असक्षम भएको र यो वर्ष गर्नुपर्ने भुक्तानीहरूको जुन विनियोजित बजेटबाटै गत वर्षको भुक्तानी हुँदै गर्दाखेरि समग्रमा निर्माण क्षेत्र अस्तव्यस्त भएको अवस्था छ। यो 13औं संशोधनले अन्तिम पटकको म्याद थप भन्ने जुन व्यवस्था गरिएको छ त्यसले अहिले 200 वटा भन्दा बढी कामहरू चाहिँ समस्याग्रस्त भएको छ भने यो असारसम्म 1500 वटा कामहरूको चाहिँ समस्यामा पर्छ। यसरी यी समस्याहरूलाई सम्बोधन गर्नको लागि हामीले यसलाई कसरी अगाडि बढ्ने भनेर हामीले चाहिँ यो राष्ट्रिय भेला बोलाएका छौँ।
अध्यक्ष सिंहले समस्या समाधान कसरी गर्ने भनेर छलफल र निष्कर्ष निकाल्न राष्ट्रिय भेलाको आयोजना गरिएको पनि बताए। उनले सिमेन्ट र डन्डी लगायतका निर्माण सामग्रीहरूमा भएको कालो बजारीको कसरी विरोध गर्ने भन्ने निष्कर्ष निकाल्नका लागि पनि भेला बोलाइएको स्पष्ट पारे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानको स्मरण गर्दै राष्ट्रिय एकता दिवस मनाइयो। राष्ट्रपति पौडेलद्वारा शाहको शालिगमा माल्यार्पण। राप्रपाको चियापान कार्यक्रममा प्रधानमन्त्री लगायत शीर्ष नेताहरूको जमघट। राष्ट्र निर्माता शाहले पुर्याएको योगदानको प्रशंसा।
सबैको निम्ति यो गौरवको दिन पनि हो।
लगानी सम्बन्धी कानून संशोधन लगायतका 3 अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस। सूचना प्रविधिको प्रयोग सहज हुने प्रधानमन्त्रीको विश्वास। जलवायु परिवर्तन विश्वव्यापी मुद्दा भएको अर्थमन्त्री पौडेलको भनाई। न्यूनीकरणका लागि साझा प्रयास गर्न सबैलाई आह्वान।
नेपालको भूमिका नगण्य रहेको छ।
नेपाल भारत सीमा क्षेत्रमा एसएसबीको ज्यादती बढ्दो। बिना कुनै जानकारी मोरङको धनापट्टि स्थित 10 गजा क्षेत्रमा डोजर चलायो।
होइन, माफी म माग्छु, होइन, आइन्दा यसरी हुँदैन उहाँहरूले।
र जय ट्रफी क्रिकेटमा लिग चरणको अन्तिम खेलमा पुलिसको फराकिलो अग्रता। मधेस विरुद्ध आर्मी 121 रनले अगाडि। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले 303औं पृथ्वी जयन्तीका अवसरमा नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहप्रति सम्मान प्रकट गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत एकीकरण अभियानका नेतृत्वकर्ता शाहसँगै त्यस अभियानमा योगदान दिएका सबै पुर्खाहरूको स्मरण गर्दै सम्मान व्यक्त गरेका हुन्। आम जनता पार्टी आजपाले मुलुकमा बढ्दै गइरहेको भ्रष्टाचारका विरुद्धमा वीरगञ्जमा विरोध सभा गरेको छ। वीरगञ्जमा शनिबार शक्ति प्रदर्शन गर्दै आजपाले वीरगञ्जलाई देशकै आर्थिक राजधानी घोषणा गर्दै भ्रष्टाचार विरुद्ध बृहत सभा गरेको हो। सभालाई सम्बोधन गर्दै आजपा अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सरकारकै संरक्षण एवं मिलेमतोमै भ्रष्टाचार बढ्दै गएको आरोप लगाए। नेपाल बार एसोसिएसनले न्याय परिषदको सदस्यमा दामोदर खड्काको नाम सिफारिस गरेको छ। शनिबार बसेको कार्य समितिको बैठकले खड्काको नाम सिफारिस गरेको हो। खड्का वरिष्ठ अधिवक्ता हुन्। नेपाल उडानका क्रममा हङकङको ध्वजावाहक क्याथे प्यासिफिकको विमानका यात्रु बिरामी भएपछि अनुसन्धान सुरु गरिएको छ। धेरैमा फुड पोइजनको समस्या देखिएपछि हङकङ स्थित स्वास्थ्य अधिकारीहरूले उक्त विमानमा उपलब्ध गराइएको खानाको अनुसन्धान थालेका हुन्। शुक्रबार काठमाडौँबाट हङकङ पुगेका 36 जना यात्रुमा फुड पोइजनको समस्या देखिएको बताइएको छ। विज्ञहरूले हिमनदीहरू पग्लिँदै जाँदा परेको असरका विषयमा हिमालयन क्षेत्रका मुलुकहरूबीच सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। साना साना आइसल्यान्ड मुलुकहरूले एक आपसमा एकजुट भएर जलवायु परिवर्तनले पारेको असरका विरुद्धमा एकजुट भएर लागिरहेको सन्दर्भमा हिमालयन रेन्जका मुलुकहरूले पनि एकजुट भएर आफ्ना आवाजहरू विश्वमा बुलन्द रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। सरकारले अध्यादेश मार्फत कारोबार बन्द हुन चाहने कम्पनी खारेजी गर्दा तिर्नुपर्ने जरिवाना छुट दिने कानुनी व्यवस्था गरेको छ। मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आवश्यक कानुन संशोधन गर्दै कम्पनी खारेजीको झन्झट हटाएको हो। यसअघि कम्पनी खारेज गर्दा जरिवाना तिर्नुपर्ने व्यवस्था थियो। कम्पनी दर्ताका लागि पनि सरल बनाइएको छ। अबको पालो एभेन्युज एट मौसम। गत 24 घण्टामा देशभरको मौसम सामान्यतया बदलिरह्यो। आज राति कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ भने मधेसका क्षेत्रमा हल्का हुस्सु कुहिरो लाग्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीचमा मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।